हो, हिँड्ने भनेर मात्र हुन्छ, सुवा सुवा हुन्छ। बानी नभएपछि यस्तै हुन्छ, गाह्रो हुन्छ मर्निङ वाक भन्ने चिज। उकालो हेर न, आउच, चढ्यो खतरा। सिधा बाटो त म 10 किलोमिटर पनि हिँडिदिन्थेँ, ठाडो उकालो चढ्न गाह्रो हो। सिधा बाटोको 10 किलोमिटर, ठाडो उकालोको 1 किलोमिटरै काफी भयो नि त, होइन? ल, यहाँबाट म अलिकति भ्यू देखाउँछु है। माथिबाट अझै दामी देखिन्छ। हामीले बजाएको मोबाइलको गीतमा या हामीले स्पिकरमा बजाएको गीतमा पनि जो रेकर्ड हुन्छ, युट्युबमा अपलोड गरेपछि त्यो कपिराइट हान्दो रहेछ। रेकर्ड भएको गीतमा के कपिराइट? त्यसले थोरै न उसको म्युजिक युज गरेर मिलियन भ्यू ल्याउँछ, होइन? अब 105 किलोको वेट लिएर उकालो चढ्न गाह्रो हुन्छ नि, होइन? हो रहेछ, जे गर्नुपर्ने रहेछ उमेरमै गर्नुपर्ने रहेछ। घुम्ने सुन्ने खाने लाउने सबै, घुम्न सक्ने हिँड्न सक्ने पनि उमेरमै, पचाउन सक्ने पनि उमेरमै, लाउने सुहाउने चिज पनि उमेरमै। अब अझै पनि ढिलो भएको छैन, रमाइलो गर्नुपर्ने हुन्छ। तर तबसम्म यहाँ एकछिन बस्छु है। ल, के हो त यो? यहाँबाट नागढुङ्गा देखिन्छ, यहाँबाट चन्द्रगिरी देखिन्छ। यो तल खाल्डो एरियालाई बसन्डोल भन्छ, बसन्डोल है। ओके, आराम पुरा भयो, सुवा सुवा भइसकेको थियो कि 10 मिनट बसिसकेँ। म फेरि माथि चढ्छु। अब यति नै माथि हो, त्योभन्दा माथि जान्न एक दिन पुरा इन्द्रदहसम्म वाकमै जानु पर्ला। तर अहिले मर्निङ वाक हो, मर्निङ वाक त्यहाँ गएर आएर काम साम पनि जानु पऱ्यो। भ्याइन्न, हिँडेकै 7:30 बजे, आधी घन्टा फेरि तल झर्नु छ, होइन? ल खतरा। पहिला त्यो जङ्गल जस्तो थियो, पहिला पुरै जङ्गल थियो कि, सबै फलानी गरेर खाल्डो गरेर माटो बेचेर, होइन, यो हालत भएको। चढौँ चढौँ। अहिले एकछिनपछि त्यहाँ पनि जाउँला, तर पहिला माथि हाइटमै जाउँ। पुग्यो। यो डाँडाको नाम सबैलाई थाहा छ, चाहिँ देवी डाँडा भन्छन्, हामी पनि त्यही भन्छौँ। माथि इन्द्रदह र फेमस हेभन डाँडा। ल, सो 10 मिनट या 15 मिनट, त्यस्तै 10-15 मिनटको अथक, के भन्छ, 10-15 मिनटको अथक चढाइपछि हामी यो अलिकति माथिको डाँडामा आइपुग्यौँ। हामी होइन, म एक्लै आएको हो नि त। अब बस एकछिन आराम। खतरा थाक्यो।
वेल, यस किसिमको भ्यूबाट मैले चाहिँ Insta360 क्यामेराबाट निकाल्ने विचारमा छु। अहिलेलाई बजेट कम छ, अहिलेलाई सेल्फी स्टिकबाट मोबाइलबाटै यसरी निकाल्नु पर्ने हुन्छ हामीले। के देखियो र? र माथिबाट म धेरै नै तल आइसकेको छु है। र आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। भेटौँला अर्को भिडियोमा।